मन्त्रीज्यूहरू सुनको चर्चा छ, तपाईँले रुद्राक्षको माला लाएर आउनुभयो।
सुनको चर्चा छ, हजुरको रुद्राक्ष माला।
सुनको चर्चा छ अहिले यहाँ लगाइदिनु।
होइन, सबैको 180 होइन तोला ठुल्ठुलो देखियो। हर्क साम्पाङ कति गरिब त तपाईँ, कति थोरै हो तपाईँको सम्पत्ति?
छोडिदेऊ, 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 त्यो कुरा छोडिदेऊ।
नाम लिनु पर्यो एकचोटि हजुरको।
4 तोला, 2 तोला।
नेतालाई धनी हुनु हुँदैन क्या, नेता त्यसो भएन।
नेपालमा धनी धेर भयो नि त।
तपाईँले यसैसँग सम्बन्धित लेख्नुभयो नि मान्यज्यू, भ्रष्टाचार र लुटको खेती नमासिने भयो, यो देशमा निजी सम्पत्तिको हदबन्दी सुरु गरिनुपर्छ, यही एउटा अन्तिम उपाय देखियो, नत्र 200 तोला हुँदै सुनको कथा आइ नै रहने भयो भन्न खोज्नु भएको छ।
ल हो, त्यो चाहिँ
के भन्न खोज्नु भएको यो?
यो चाहिँ एकदम जरुरी छ हौ।
हदबन्दी कायम गर्नु पर्यो।
प्राइभेट प्रपर्टीको लिमिटेसन हुनुपर्छ। त्यसो भयो भने चाहिँ सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
होइन, हामीले त सोच्यौँ यो सरकार त गरिबको सरकार होइन, सबै अरू आउने नेताहरूको धेरै धेरै सम्पत्ति सुनियो, तर यो सरकारमा जानेहरूको सम्पत्ति कम होला भन्ने ठानेको हामी त अचम्मित पो परियो त माननीयज्यू।
सरकार गरिबको सरकार, गरिबको सरकार रहेछ। हो, अब स्रोत खुलाउनु होला उहाँहरूले।
स्रोत खुलाउनु पर्छ अब।
स्रोत।